कहाँ कहाँ मैले सुनेको नेपाल भारतीय गुप्तचर संस्थाहरूको इसारामा उनीहरूको अवैध सन्तान अमरेश कुमार सिंहद्वारा यो चाहिँ प्रचारित गरिएको हो।
तपाईले भर्खरै सुन्नुभएको आवाज हो जयकृष्ण गोइतको। उनी यस्ता व्यक्ति हुन् जसले हालका सर्लाही क्षेत्र नम्बर 4 का सांसद डाक्टर अमरेश कुमार सिंहलाई भारतीय गुप्तचर संस्थाको अवैध सन्तान भनेर आरोप लगाए। पछि आफै गएर भारतीय गुप्तचर संस्था रको एजेन्ट भएको पुष्टि भयो। जयकृष्ण गोइत नेपालको राजनीतिमा र मधेसको पृथकतावादी आन्दोलनमा लामो समयदेखि नै सक्रिय नाम हो, तर आम सञ्चारका माध्यममा भने खासै लेखिने, छापिने वा पढिने नाम होइन। जयकृष्ण गोइतको राजनीतिक जीवन 2046-47 को आन्दोलनपछि सक्रिय रूपमा हुन थाल्यो। उनी नेकपा एमालेको सप्तरी जिल्लाका जान पेहचान नेताका रूपमा स्थापित भइसकेका थिए। गोइत जिल्लामा मात्रै नभएर केन्द्रसम्मै राम्रो पहुँच बनाउन सफल भएका थिए। 2054 सालको स्थानीय तहको निर्वाचनमा एमालेको तर्फबाट जिल्ला विकास समिति जीविस सभापतिका उम्मेदवारीका लागि आकांक्षी थिए, तर पार्टीले भने सप्तरी जस्तो कोर मधेसी जिल्लामा मधेसी उम्मेद्वारलाई नजरअन्दाज गरी पहाडे मूलका दिवाकर देवकोटालाई जीविस सभापतिको लागि उम्मेद्वार बनायो। उनले पार्टी फ्लोर क्रस गर्दै नेपाली कङ्ग्रेसका उम्मेद्वार दिनेश यादवलाई जिताउन सहयोग गर्दै आफ्नो राजनीतिक जीवनको नयाँ बाटो समाए। लगत्तै तत्कालीन मूलधारको राजनीतिबाट अलग्गिँदै मधेसको क्षेत्रीय मुद्दालाई केन्द्र बनाई पृथक राजनीतिक अभ्यासमा संलग्न हुँदै थिए। त्यसै बेला माओवादी नेतृत्वको सशस्त्र युद्धले देशभरि नै प्रभुत्व जमाउँदै थियो। त्यस्तै माओवादीले मधेस बाहेकका जिल्लामा निकै बलियो भइसकेको थियो, तर तराईमा भने सोचे अनुरूप आफ्नो प्रभाव पार्न सकेको थिएन। त्यस बेला माओवादीले मधेसको मुद्दालाई इन्कार गर्न सक्ने अवस्था पनि थिएन। नेपालको एक तिहाई जनसङ्ख्या नै तराईमा बसोबास गर्ने भएकाले होस् वा अन्य कुनै कारणले होस्, मधेस माओवादीको लागि निकै महत्त्वपूर्ण क्षेत्र थियो। जनसङ्ख्या बाहेक त्यहाँ भइरहेको रूढिवादी परम्परा, चरम गरिबी, जातीय तथा नस्लीय विभेदको विरुद्धमा आफ्नो स्थान बनाउँदै गर्दा माओवादी आन्दोलनलाई थप बल पुग्ने कुरा नेतृत्वमा बसेकाहरूलाई राम्रोसँग ज्ञान थियो। माओवादीले तराई मधेसको कमान्ड सम्हाल्न उपयुक्त पात्रहरू खोजिरहेको थियो। त्यही बेला जयकृष्ण गोइत, मातृका यादव लगायत अन्य मधेसका राजनीतिमा स्थापित तर राष्ट्रिय राजनीतिमा स्थान पाउन नसकेका नेताहरूलाई आन्दोलनमा सहभागी हुन आग्रह गर्यो। जयकृष्ण गोइतले पनि माओवादी आन्दोलनका मार्फत मधेसको मुद्दालाई अझ बढी बल पुग्ने आकलन गरी सशस्त्र युद्धमा होमिए। उनलाई माओवादीले मधेसको कमान्ड सम्हाल्न राष्ट्रिय मधेसी मुक्ति मोर्चाको संयोजक बनायो। गोइत संयोजक भएको छोटो समयमै उनलाई ओभरटेक गर्दै माओवादीले मातृका यादवलाई संयोजक बनायो। मोर्चाका अरू पदाधिकारीहरूलाई यथावत राख्दै गोइतलाई मात्र हटाएपछि उनको माओवादीसँगको राजनीतिक यात्रा यहीँ आएर टुङ्गियो। पहिले नै एमालेबाट धोका पाएका उनले पछि गएर माओवादी आन्दोलनबाट पनि हटाइए। श्रृङ्खलाबद्ध रूपमा राष्ट्रिय राजनीतिमा ठुला ठुला कम्युनिस्ट घटक भनेर चिनिएका शक्तिहरूबाट नै पन्छाइएका कारणबाट होस् वा मधेसका मुद्दाहरू त्यहाँबाट सम्बोधन हुन्छ जस्तो भान नपाएर होस्, उनले आफ्नो राजनीतिक जीवनलाई अझै पृथकतावादी बनाउँदै गए। यही सन्दर्भमा उनले भारतको अनलाइन न्युज पोर्टल तहलका हिन्दीसँगको अन्तर्वार्तामा नेपालका तीन प्रमुख पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी मधेसका ठुला शत्रु हुन्, यी पार्टीहरूमा आफ्नै मत भिन्नता भए पनि मधेसका विरुद्धमा एक हुन्छन् भनेका थिए। पहाडे राजनीतिक मानसिकताबाट पटक पटकको अपहेलना पश्चात विक्षिप्त बनेका गोइतले 2061 साल श्रावण 10 गते जनतान्त्रिक तराई मुक्ति मोर्चाको स्थापना गरे। उनले यो मोर्चा बनाउनु पछाडि विभिन्न उद्देश्यहरू रहेको तहलका हिन्दीसँगकै अन्तर्वार्तामा बताएका छन्। पहिलो उद्देश्य के भनेका छन् भने उनले अन्तर्वार्तामा पहाडे जनताको वर्चस्व विरुद्ध सशस्त्र युद्ध गर्दै मधेसीहरूका लागि स्वतन्त्र राज्य बनाइ छाड्ने र दोस्रो चाहिँ तराई कहिले पनि नेपालको अङ्ग नभएको भनेका छन्। गोइतका भनाइ अनुसार राजा पृथ्वीनारायण शाहले आफ्नो शासनकालमा भित्री तराई लिए बापत हात्तीलाई तिरोको रूपमा तिर्ने र बाहिरी तराईको जिम्मेदारी लिए बापत नगद रकम बुझाउने शर्तमा ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट लिएको भनेका छन्। उनले केसम्म भनेका छन् भने इस्ट इन्डिया कम्पनी र तराईका जनता मिलेर नेपालसँग लडेको र नेपाल पराजित भएको थियो पनि भनेका छन्। 4 मार्चलाई पहाडेहरूले नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि, जसमा नेपालले एक तिहाई भूभाग गुमाउनु परेको र गुमाएको अधिकांश भूभाग तराईको थियो र यसलाई कालो दिनको रूपमा हेर्ने गरेका छन्। तर यो तराईका लागि भने ऐतिहासिक दिन रहेको, जुन दिनबाट तराईले स्वतन्त्रता पाएको थियो र 4 मार्चलाई उत्सवका रूपमा मनाउनु पर्ने भनेर पनि भनेका छन्। उनले यो कुरा भन्नु पछाडिको कारण पनि खुलाएका छन्। नेपालको मध्ययुगीन इतिहासमा तराईका जनतालाई बर्बरतापूर्वक अन्याय
अकेले छ भनेर हेपेको।
अत्याचार गरेको र जनसमुदायको नैसर्गिक तथा जन्मसिद्ध अधिकारलाई अस्वीकार गरेको एवं कर्तव्यको सर्वमान्य सिद्धान्तलाई पनि इन्कार गरेको आरोप गोइतले नेपाली शासकवर्गलाई लगाउँदै आएका छन्। यसरी तराई कहिले पनि नेपालको अङ्ग नरहेको उनको तर्क छ। जब 2072मा नेपालको संविधान जारी हुने तर्खरमा थियो, त्यति बेला नै तराई दुईवटा कार्यनीतिको दोसाँधमा उभिएको त्यस बेला नै गोइतले भनेका थिए।
प्रस्तुत नेपालको संविधान।
पहिलो कार्यनीति तराईलाई पूर्ण रूपमा स्वतन्त्र गर्ने। यो कार्यनीतिमा भने त्यति बेला सीके राउत, गोइत लगायत थुप्रै मधेसी नेताहरू थिए। दोस्रो कार्यनीति तराईलाई छुट्टै प्रदेश बनाएर नेपालको सङ्घीय व्यवस्था अन्तर्गत नेपाली शासनलाई नै वैधानिकता दिने। दोस्रो कार्यनीतिको पक्षमा भने तत्कालीन मूलधारका मधेसी दलहरू थिए। त्यति बेलाका तराई मधेसका जल्दा बल्दा नेताहरूले नेपालकै सङ्घीय व्यवस्था अन्तर्गत मधेसलाई एउटै प्रदेश बनाउने कार्यनीतिमा पहाडे राज्य सत्तासँग सम्झौता गरेर तराई मधेसमाथि नै कुठाराघात गरेको भनी आरोप पनि लगाएका थिए। उनले पूर्ण रूपमा तराईलाई स्वतन्त्र राज्य बनाउन सक्ने सुनौलो अवसर गुमाउँदै जालझेल गरेर तराई नेपालकै हो भन्ने वैधानिकता पुष्टि गराएको आरोप पनि बेला बेला मधेसी नेताहरूलाई लगाउँदै आएका छन्। अगाडि नै गोइतले कसरी नेपाली मेन स्ट्रिमका पोलिटिकल पार्टिजहरूबाट धोका खाए भन्ने कुराको चर्चा त हामीले गरिहाल्यौँ। अब उनको 62-63 पछाडिको राजनीतिक जीवनको बारेमा पनि कुरा गरौँ। 2062-63 पछाडिको उनको राजनीतिक जीवन तराईलाई कसरी स्वतन्त्र राज्य बनाउने भन्ने विषयमा मात्रै रहेको देख्न सकिन्छ। उनले 2061 श्रावण 10 गते जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीको स्थापना गरे र त्यो गरिसके पछाडि स्वतन्त्र तराईको मुद्दा लिएर सशस्त्र द्वन्द्व नै सुरु गरे। उनको सङ्गठनले सुरु गरेको द्वन्द्वले तराई मधेसका जिल्लाहरूमा उग्र रूप लिँदै थियो। विभिन्न ठाउँमा गोली, बम, बारुद आतङ्क नै मच्चियो। गोइतले छानी छानी पहाडी मूलका मान्छेहरू र माओवादी समर्थकहरूमाथि जाइलाग्दै थिए। 2064 साल पुस 8 गते नेपाल राष्ट्र बैङ्क वीरगञ्ज शाखामा कार्यरत सिनियर अफिसर मनोहर श्रेष्ठको हत्या गरे। घटनाका कारण जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीका बारेमा पनि राष्ट्रिय स्तरमा नै चासोको विषय हुन थाल्यो। जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीको स्थापनाको जग नै एमाले र माओवादी नेतृत्वले गोइतलाई गरेको धोकाबाट सुरु भएको थियो। 2064 सालमा माओवादी शान्तिपूर्ण राजनीतिमा आइसके पछाडि पहिलो निर्वाचनमा नै ठूलो दल भएर सरकारको नेतृत्व गरिरहेको थियो। गोइतलाई एक तीर से दो निशान भने जस्तै नेपाली राज्य संयन्त्र र माओवादीसँग एकैपटक बदला लिने सुनौलो अवसर मिल्यो। गोइत समूहले माओवादी भातृ सङ्गठन अखिल नेपाल किसान सङ्घ क्रान्तिकारीका केन्द्रीय सदस्य दशरथ ठाकुर रोहितलाई अपहरण गरी हत्या गरेको, पर्साका स्थानीय माओवादी नेता मुन्ना जयसवाल सहित अन्य 3 जना माओवादी समर्थकको हत्या गरेको, गोइत समूह र नेपाल प्रहरी बीचको झडपमा बारा जिल्लाका प्रहरी असै सिकेन्द्र प्रसाद यादवलाई गोली प्रहार गरी हत्या गरेको र अन्य दर्जनौंको संख्यामा घाइते बनाएको भनी पुष्टि भएको थियो। गोइत समूहको द्वन्द्वका कारण सबैभन्दा प्रभावित आम जनसमुदाय नै थिए। रेकर्डमा भेटिए अनुसार गोइत समूहले 2064 देखि 2068 सालसम्म 8 जना आम नागरिकहरूको हत्या गरेको, 7 जनाको अपहरण गरेको र थुप्रै नागरिकहरू घाइते भएका थिए। 2064 फागुन 24 गते सप्तरीमा रिपोर्टिङका लागि गएको कान्तिपुर मिडिया ग्रुपको गाडीलाई पनि गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाले जलाएको थियो। पहिले एमाले छाडेर माओवादी र माओवादीबाट पन्छाइएपछि आफ्नै नेतृत्वमा पार्टी खोल्नु उनका लागि जायज बहाना नै बनेको थियो। तर उनले स्थापना गरेको मोर्चा 2064 सालपछि विभिन्न समयमा टुक्रिँदै दर्जनौंको संख्यामा विभाजित भएको देखिन्छ। 10 वर्षको अवधिमा मात्रै 3 पटकसम्म पार्टीको नाम परिवर्तन गरी जनतान्त्रिक तराई मुक्ति मोर्चा हुँदै अखिल तराई मुक्ति मोर्चा बनाए र पछिल्लो पटक 2071 श्रावण 10 गते तराई कम्युनिस्ट पार्टी माओवादी गठन गरे। मधेसमा गोइत लगायत अन्य सशस्त्र द्वन्द्वमा होमिएका समूहहरूलाई नेपाली मूलधारको राजनीतिमा ल्याउन पटक पटक वार्तामा बोलाइएको पनि थियो। उनले केही स्वार्थ मिल्दा वार्तामा जाने र आफ्नो केही नेताहरूसँगको व्यक्तिगत टकरावका कारण होस् वा अन्य कारण कैयौँ पटक वार्ता बहिष्कार गर्ने गरेको र ठोस निर्णयसम्म पुग्न नसकेको कैयौँ घटनाहरू छन्। उनलाई पटक पटक वार्तामा बोलाउँदा पनि व्यवस्था गरेपछि सरकारले गोइत समूहलाई पछिल्ला द्वन्द्वरत समूहहरूसँगको वार्तामा बोलाउनै छाड्यो र उनको गतिविधिलाई सरकारले निगरानीमा मात्रै राख्यो। सीके राउत, विप्लव लगायत 44वटा अन्य द्वन्द्वरत समूहसँग शान्तिपूर्ण राजनीतिमा ल्याउन सरकारले वार्ता नै सुरु गर्यो। 44वटा मध्ये 26वटा समूहहरू मात्रै वार्तामा आएको र गोइत लगायत अन्य 16वटा समूहहरूलाई वार्तामा नआइसकेपछि सरकारले निगरानीमा मात्रै राखेर छोड्यो। अहिले सीके राउतको समूह जनमत पार्टीमा परिणत हुँदै सङ्घीय संसदमा राष्ट्रिय दलकै मान्यता पाएर दुई पटकसम्म सरकारमा पनि सहभागी भइसकेको अवस्था छ। मधेस प्रदेशको त सरकारको कमान्ड नै सम्हालिरहेको छ। जयकृष्ण गोइतले वार्ता इन्कार गरिसकेपछि उनको गतिविधिहरूले झनै उग्र रूप लिँदै थियो र उनी पूर्ण रूपमा भूमिगत भए तापनि उनको पार्टीले भने अझै सक्रिय रूपमा द्वन्द्व चर्काइरहेको थियो। तराई कम्युनिस्ट पार्टी माओवादीले थुप्रै व्यापारीदेखि नेताहरूसँग चन्दा असुली आतंक नै मचाएको थियो। गोइतले मधेस प्रदेशका तत्कालीन मुख्यमन्त्री लालबाबु राउतको क्याबिनेटका मन्त्रीहरूसँग पनि चन्दा मागेको कुरा सार्वजनिक नै छ। तराईमा भ्रष्टाचार विरोधी अभियानको नाम दिएर 2077 चैत 1 गते सिराहाको मालपोत कार्यालयमा प्रेसर कुकर बम विस्फोट गराए र विस्फोटबाट एकजनाको मृत्यु र 8 जना घाइते भएका थिए। तर त्यति बेला उनी भूमिगत थिए र स्रोतका अनुसार उनी बिहारको पटनामा लुकेर बसेको पनि खुलेको थियो। 2073 मङ्सिर 12 गते सप्तरी जिल्ला प्रशासन कार्यालयमा प्रेसर कुकर बम फेला परेको थियो। उक्त बम पनि गोइत समूहले नै राखेको भनी विज्ञप्ति मार्फत जनाएको थियो। सप्तरीको झुट्की प्रहरी चौकीका असैको हत्या पनि गोइत समूहले नै गरेको थियो। हत्या, हिंसा, बम आतंकबाट सिङ्गो मधेस नै त्रसित बनेपछि प्रहरीले भूमिगत रहेका गोइतलाई खोज्ने कार्य तीव्र रूपमा अघि बढाएको थियो। 2074 सालदेखि उनको खोजी कार्य सुरु भयो। नेपाल प्रहरीले स्रोतहरू परिचालन गरी गोइत बस्दै आइरहेको भारतीय लोकेसन पत्ता लगाएको थियो। जयकृष्ण गोइत राजनीतिक व्यक्ति भएको कारण भारतले पक्राउ गर्न असहयोग गर्दै आइरहेको कुरा उकालोसँगको कुराकानीमा तत्कालीन आइजी प्रकाश अर्यालले भनेका थिए। त्यसै क्रममा गोइतलाई पक्रन नेपाल प्रहरी असफल भएको थियो। अर्काको देशमा गएर खोज्ने तथा पक्रने कार्य आफैमा जटिल विषय पनि हो। 2078 वैशाखको पहिलो साता नेपाल प्रहरीका असैको कमान्डमा 4 सदस्य रहेको टोलीको अपरेसन प्रारम्भ भयो। राजनीतिक व्यक्तिको कारण दिँदै आइरहेको भारतलाई नेपाल प्रहरीले हत्या अभियोगमा पक्रने कागजपत्र बुझाएपछि बिहार प्रहरी र नेपाल प्रहरीबीच सहकार्य जुट्यो। विगत 19 वर्षदेखि भूमिगत रहेका गोइतलाई बिहारको स्पेशल टास्क फोर्स र नेपाल प्रहरीको संयुक्त टोलीले भारतको राजेन्द्रनगरको भूतनाथ मन्दिरबाट गिरफ्तार गरी नेपाल ल्याउने कार्य सुरु गर्यो। तर पक्राउ परेका गोइतले नेपालको सिमाना नजिक आइपुग्दा बिहार पुलिसलाई "कहाँ ले जा रहे हो? मैं तो भारत के लिए काम करता हूँ, फौरन र के चिफ से बात कराओ।" उनको यो भनाइ सुनेपछि नेपालबाट उनलाई समात्न पुगेका प्रहरीहरू आश्चर्यमा परे। पक्राउ गर्न सहयोग गरेको बिहार पुलिसले गोइतको त्यो वाक्य सुनेपछि उनलाई तुरुन्तै एसटिएफ हेडक्वार्टरतर्फ लग्यो। एसटिएफ हेडक्वार्टरमा पुर्याएपछि बिहार पुलिसले गोइतसँग बयान लिएको कुरा उकालोमा उल्लेख पनि छ। गोइतले रको मान्छे हुँ भनेपछि बिहार पुलिसले उनलाई नेपाल पठाउन सहजै मान्ने अवस्था थिएन। उक्त मिसनमा खटिएका नेपाल प्रहरीका टोलीले गोइतलाई के गर्ने भनेर नेपाल प्रहरीको हेडक्वार्टरमा सोधे, तर यताबाट त्यस्तो कुनै ठोस आदेश भने आएन। हातमै परेको माछा सहजै फुत्काउन चाहने त कुरै भएन। अन्यलको बीचमै टोलीले प्लान बीको योजना पनि बनायो। अबको योजना थियो गोइतलाई इन्काउन्टर गर्ने, तर योजना बनाए पनि आदेश भने माथिबाटै आउनुपर्ने थियो। प्लान बी बारे पनि हेडक्वार्टर मौन बसेपछि असैको कमान्डमा रहेको टोली गोइतलाई उतै छाडेर रित्तो हात फर्किन बाध्य भयो। यो घटनालाई दुई तरिकाले हेर्न सकिन्छ। एक त मिसनमा गएको प्रहरीको तयारी बचपना जस्तो देखिएको छ भने हेडक्वार्टर आफैले मिसनमा पठाएको टोलीलाई नै लज्जास्पद बनाएर रित्तो हात नेपाल फर्काउन बाध्य बनाएको पनि देखाउँछ। अर्कोतर्फ दुई देश बीचको अन्तर्देशीय मुद्दा अथवा एक्स्ट्रा टेरिटोरियल ज्युरिस्डिक्सन भएकाले प्रहरीले पनि परराष्ट्र मन्त्रालयबाट कुनै सङ्केत नपाएपछि केही गर्ने उसको बसको कुरा नै नभएको पनि भनेर हेर्न सकिन्छ। कूटनीतिक मर्यादा विपरीत नेपालका नेतादेखि प्रधानमन्त्रीले रका प्रमुखलाई भेटेको खबर बेला बेला आइरहन्छ। 2077 कार्तिक महिनामा तत्कालीन प्रधानमन्त्री केपी ओलीले रका चिफसँग गोप्य रूपमा भेटेको कुरा पुष्टि भएको थियो। यो भिडियो बनाउनुको उद्देश्य नेपाल र रमा मात्र सीमित छैन। मधेसमा बस्ने नागरिकलाई दोस्रो दर्जाको नागरिक मान्नु राज्य संयन्त्र तथा गैर मधेसी नागरिकको पनि गल्ती हो। यस्ता खालका विभेदकारी र नस्लीय चिन्तन अझै बनाइराख्ने हो भने यसले मधेस र गैर मधेस बीचको दूरी बढाइराख्ने र यो चिन्ताको विषय रहिरहनेछ।
गौतम बुद्ध कपिलवस्तुमा जन्मिनु भएको हो क्या। अनि कपिलवस्तु प्रपर मधेस हो क्या। गौतम बुद्ध एउटा मात्र मधेसी हो जसलाई पुरा नेपालले यो नेपाली हो, नेपाली हो भनेर अप्नाएको छ क्या।